म बस्दिनँ। मैले अघि सर मैले इटाई पनि भनेँ नि, म यो मान्छेसँग, म यो फ्यामिलीसँग म बस्न सक्दिनँ। मैले भनेँ नि, उसले म जस्तो राम्री भेट्छ नि, भयो त, म बस्दिनँ।
भयो, सकियो। त्यति भनेपछि अब
नानी उसको अब भेट हो, नानीसँग बसोस्, बाबुआमासँग बसोस्, भयो त। म एउटा कुरा भन्छु कान्छा, मलाई मम्मीले गाउँको कुरा सुनेर आएछन्, के तेरो बुहारीलाई त के मासु खाने दिनोस् रे, यो गाउँको कुरा सुनेर आएछन् अनि बुवालाई सुनाएछन्।
पाउनु अलिकति
मलाई यही निमरी छुटेको, म घर छोडेर हिँडेको, बुझ्यौ नि?
र 1 किलो मासु पनि किनिदिनु सक्नुहुन्न?
मैले कहिले सुनाएँ हो? मैले कहिले सुनाएँ?
दर्शकबिन, गाउँको बुहारी फरार थिए। हेर्नुहोस्, श्रीमान भने मकै बारी बारी कुद्थे त कहिले खोला कहिले नालातिर कहिले डाँडा पाखातिर मर्छु भन्दै भर्खर मात्रै हामीले विराटनगरबाट भेटाएर ल्याएका छौँ। हाम्रो मिडियाको माध्यमबाट भेटाएर ल्याइसकेपछि गाउँका छिमेकीहरू सबैजना हेर्न आएका छन्। बुहारीलाई त, बहिनीलाई त, घरको छिमेकीले त लिएर आउनुभएछ भनेर सबैजना छिमेकीहरू पनि हेर्न आउनुभएको थियो। अहिले चाहिँ उहाँहरू पनि लाजले चाहिँ जानुभएको छ। हेर्नुहोस्, नमस्ते, हजुरको नाम? हजुरको नाम?
मेरो सीता बराइली,
थाहा थियो नि तपाईँको के पर्छ उहाँ?
मेरो छिमेकी।
छिमेकी।
हजुर, थाहा थियो।
थाहा थियो नि हराएको? कति खुसी लागिरहेछ भेटाएर ल्याउँ?
एकदम धेरै धेरै खुसी लाग्यो, भेटियो।
खुसी लागिरहेको रहेछ। अनि हाम्रो टेन्सन भइरहेको थियो, अलिकति आउनुहोस् त, के को टेन्सन भइरहेको थियो तपाईँलाई चाहिँ?
टेन्सन भइरहेको थियो। अब नानीसँगै हराएपछि, मान्छे हराएपछि टेन्सन त त्यसै पनि परिवारलाई भइहाल्छ।
हजुर हजुर
अनि भरिसके अब भाइको हालत देखेर चाहिँ भरिसके भेटियो हुन्थ्यो चाँडै भन्ने चाहिँ हामी सबैलाई लागिरहेको थियो।
हजुर हजुर
आज फाइनल्ली भेट भयो, भेटिदिएर ल्याइदिनु भयो, खुसी लाग्यो।
हजुर हजुर, खुसी लागिरहेछ।
हजुर,
कहिलेबाट हराएको थियो?
भयो होला कति एक महिना भयो नि, एक महिना।
एक महिना 5 दिन भयो।
योभन्दा अगाडि पनि हराउनु थिएछ नि होइन?
पहिला पनि हराउनु चाहिँ हराइराख्ने हो कहिलेकाहीँ, तर भेटिहालिन्थ्यो।
हजुर,
योचोटि चाहिँ अलि लामै समय भयो।
लामो समय हरायो। एकचोटि सोध्नुहोस् न कहाँ जानुभएको थियो भनेर एकचोटि सोध्नु पाउनुहुन्छ
हजुर।
क्यामेरामा आउनु सीता, यता क्यामेरामा
तपाईँ गाउँलेले सोध्नु पाउनुहुन्छ? हिँड्नुहोस् त, हिँड्नुहोस् हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्। ल, उहाँले नै अब सोध्नुहुन्छ कहाँ जानुभएको थियो, कसो हुन्छ सबै। यता आउनुहोस्, ल ल सोध्नुहोस्, तपाईँले सोध्नु पाउनुहुन्छ।
केही हुँदैन, बोल।
तपाईँ छिमेकीले पाउँछ, किनकि भोलि तपाईँहरूको छोराछोरी छोरीचेली भोलि अरू पनि यसरी नभागोस् भन्ने हाम्रो एउटा जनचेतनामूलक भिडियो हो। सोध्नुहोस् न, कुराकानी गर्नुहोस् न।
ए
अलिकता आउनुहोस्, अलिकता यहाँ आउनुहोस् तपाईँ, होइन तपाईँ उतै बस्नु, तपाईँ यता आउनु न।
अनि कहाँ गएको थियौ गीता? अनि तिमीलाई त धेरै खोज्यौँ त हामीले त।
म गएको थिएँ विराटनगर काम गर्ने उतै,
अनि तिमीले यसो भनेर जानु पर्थ्यो, त्यसरी राति हुँदो राति राति हिँडेको रहेछौ त, 2 बजी कति बजी हिँडेको अरे। अनि त्यसरी नानी लिएर हिँड्नुहुन्छ त? अनि भनेर यसो बुढोलाई भनेर घर परिवार फ्यामिली सल्लाह गरेर गएको भए पनि भइहाल्थ्यो त। अनि त्यसरी हिँड्नै पर्ने आवश्यक त्यस्तो खै केही भनेनौ त। यसो गाउँमा पनि कतै हामीले त सुन्यौँ यसरी झगडा गरेको अरे, बाजेको अरे भन्ने पनि सुनिएन। एकैचोटि गीता हराइन् भन्दाखेरि चाहिँ हामी अब सबैलाई टेन्सन भयो होइन। अनि सबैतिर खोज्यौँ तिमीलाई, भेटिएन। अनि यत्रो दिन चाहिँ तिमी त्यतै टिटरीतिरै गयौ विराटनगर, के गर्दै थियौ त उहाँ गएर?
इटरी होइन विराटनगर।
अनि
म काम यहाँ अति भएर म तपाईँलाई पनि थाहा छ नि मलाई कस्तो गर्छ नि घरमा भनेर।
अब थाहा त अब खै अब त्यही त खै थाहा त अब त्यस्तो घरमा कहिलेकाहीँ झगडा चाहिँ भइराख्ने हो, झगडा चाहिँ कहिलेकाहीँ भइरहेको थियो।
थाहा छैन तपाईँ? भन्नुहोस् प्रष्ट, नलुकाउनु है कुराहरू,
अब त्यस्तो घरबाटै निस्किनुपर्ने अवस्था चाहिँ खासै मलाई चाहिँ थाहा भएन त्यो चाहिँ होइन। अब हामीले हेर्दा चाहिँ राम्रै नै थियो। कहिलेकाहीँ घर झगडा भनेको जसको पनि भइहाल्छ।
भइहाल्छ।
त्यो चाहिँ अब घर फ्यामिली परिवार बसेरै सल्लाह गरेर चाहिँ डिसिजन गरेको भए राम्रो हुन्थ्यो। त्यसरी हिँड्नुपर्ने आवश्यक चाहिँ खासै मलाई चाहिँ लाग्दैन थियो।
सोध्नु न विराटनगरमा के गर्दै, के काम
के काम गऱ्यो त उहाँ गएर?
होटलमा
होटेलमा के धन्दा गर्ने, के भाँडा
के गर्,
नै खाना पकाउने
माझ्ने, के गर्ने काम, खाना पकाउने?
चिया।
कसले चाहिँ त्यहाँ पुर्यायो तिमीलाई?
म आफै गएको,
तिमीलाई थाहा थियो त्यहाँ?
थाहा थियो। पहिले पनि उतै गएको थिएँ
ए पहिला पनि उतै गएको थियौ? ए अनि नानी चाहिँ कसरी गयो त राति? त केमा गयौ त?
गाडीमा।
अलिकता आउनुहोस् त, अलिकति
यता आउनु होला,
गाडीमा गएको अरे,
गाडीमा गएको? यहाँ घरदेखि चाहिँ केबाट निस्केर गयो भने राति?
म खोला पारीबाट गएको,
यता आउनु तपाईँ, यहाँ आउनुहोस् त। खोला पारीबाट माझी दाई पनि हुनुहुन्थ्यो कि?
होला गाडीबाट।
अलिकति आउनु, माझी दाई हुनुहुन्थ्यो, सोध्नु न।
माझी
अलिकति आउनुहोस् न तपाईँहरू, सोध्नुहोस् न।
कोसँग चाहिँ गएको थियौ त तिमी? अनि त्यसरी
म एक्लै गएको थिएँ नानी र म।
नानी र तिमी, अनि राति डर लागेन? कसरी निस्केर हिँडेको?
लाग्यो,
एक्लै गयौ त विराटनगरसम्म?
एक्लै गएँ, गाडी चढेँ गएँ।
थियो होला कोही साथ त, एक्लै त गएन होला त्यस्तो राति।
थिएन थिएन, म एक्लै गएको थिएँ,
अनि डर लागेन?
लाग्यो।
अनि त्यसरी राति त त्यसरी हिँड्न तिमीलाई अलिकति पनि डर लागेन? नानी निदाएको थियो कि निदाएको थिएन?
थिएन नि दाजु,
अनि यहाँ त घरमा त नानी निदाएको, नानी बोकेर हिँडेको भन्ने कुराहरू भइरहेको थियो त।
बहिनी तपाईँ यहाँ आउनु, यता यता यहाँ आउनु, उता फर्किनु, आमा आउनु यता, यहाँ यहाँ यता आउनु न, आउँछ ल यहाँ यहाँ अब कुरा गर्नु ल।
ल तपाईँको छोरालाई बुहारीको यादले सताएर बुहारीलाई सम्झेर राति पनि ननिदाउने तपाईँले भन्नुभएको होइन?
अँ
अगर पागल दिवाना भइसकेको थियो, मकै बारी बारी गर्याम गर्याम हरियो काँक्रो कर्याम कर्याम भरेर कुद्थ्यो होइन?
करम करम भयो। बुझ्यो। अँ
अहिले त तपाईँको बुहारीलाई ढक्लक्कै घरमा ल्याइदिउँ होइन?
हजुर।
अब के भन्न चाहनुहुन्छ बुहारीलाई भन्नुहोस्।
अब बस्दिनँ भन्दैछु, के भन्नु मैले त बस्दिनँ नि भनिरहेको छु।
हजुर, छोरा फेरि अगर आवारा पागल दिवाना हुन्छ होला फेरि,
अब कुन ऊ अगाडि पागल हुन्छ त, अब उसलाई सोध्नु पऱ्यो, यता सोध्नु पऱ्यो।
सोध्नुहोस् त एकचोटि तपाईँले।
अब मसँग बोल्दिनँ, मसँग बोल्दिनँ।
हजुर बोल्नु पऱ्यो नि त अब त।
सोध्नु पर्यो नि त,
सोध्नु ल, अलिकति अलिकति आउनुहोस्, सोध्नुहोस्, सोध्नु ल, बोल्नु।
अँ के बस्नु, अब छोरो त्यस्तो भयो भने त के गर्छस्?
बोल्दिनँ भनेर भन्दा पनि अब
म बस्दिनँ। मैले अघि सर मैले इटाइ पनि भनेँ नि, म यो मान्छेसँग, म यो फ्यामिलीसँग म बस्न सक्दिनँ मैले भनेँ नि।
भयो सकियो त्यति भनेपछि अब बस्छु।
उसले म जस्तो राम्री भेट्छ नि, भयो त, म बस्दिनँ। नानी उसको अब भेट्यो, नानीसँग बसोस्, बाबुआमासँग बसोस्, भयो त। म जति सर बसेँ म सक्दिनँ अब।
तर श्रीमान त बाँच्नु सक्दिनँ भन्छ तपाईँसँग।
नबाँच्न सकेँ मैले के गर्नु त, बाबुआमाले अर्को बिहे गरिदिन्छ, म जस्तो राम्रै भेट्नुहुन्छ नि। म त अब घोप्टेको जस्तै जहिले अनुहार पार्छु, रिसाएको रिसाएको गर्छु, जहिले मेरो नन्दा आएको बेला म रिसाएको भन्छन्, म किन बस्छु?
नानी लानु न हौ उता।
म सक्दिनँ सर। जति सर बसेँ, कुटे खाएर बसेँ, भनाइ खाएर बसेँ, बसेँ त म। अब त म बस्न सक्दिनँ, जे गरेर पनि
तँलाई अहिले कसले कुट्यो भन् त? कसैले कुटेको छैन हेर कि त्यो नहुँदो कुरा नबोल है त।
भन्दैछु नि।
अपराध नचित, अपराध नचित, तँलाई कसैले कुटेको छैन हेर्ने, यहाँ यत्रो मान्छे छन्।
कुटेर तिमीहरू चाहिँ ऊ अपराध बोल्छौ बुझ्यौ, तिमीहरू चाहिँ अपराध बोल्छौ, अपराध बोल्छौ, तिमीहरू चाहिँ अपराध बोल्छौ बुझ्यौ,
अँ बरु तैँले नै कुट्छस्, बरु गाउँमै आफै गएर कुरा गर्छेस्।
तिमीहरू चाहिँ गर्छु कुरा बुझ्यौ।
अँ
तपाईँहरू नबोल्नु न, अब उसको माइजूलाई बोलाउनु, बस्दिनँ भनिसकेपछि सक्यो त,
अब के गर्ने अब फेरि भोलिदेखि मकै गाडी सराम सराम हरियो काँक्रो दर्याम दर्याम गर्ने हो।
अनि तिमी नानी छोडेर बस्न सक्छौ भने?
सक्छु नि, उसको नानी भेट्यो बस्छ नि, अब अर्को बुढी ल्याएर बस्छ नि।
अनि अब त अब बुझे होला नि त, भाइले पनि बुझे अब राम्रोसँग तिमीलाई, अब तिमीले भने जस्तो गर्छन्,
राम्रो खोइ घर बनाएर खोइ मलाई छुट्याएर राखो, एउटै घरमा मलाई जहिले किचिर किचिर जहिले सुन्नुपर्ने मैले भयो, म बस्दिनँ दिदी, सक्दिनँ भन त्यो मान्छेसँग।
अब घर बनाइदिन्छन्, मिलेर बस्नुपर्छ, त्यसरी हिँड्नु हुँदैन नि त। अब तिमी अब गएर पनि कहाँ जान्छौ त अब कि
जान्छु नि, जे गरेर पनि मेरो पेटमा पाल्न सक्दिनँ र म बसोस् न, म जस्तो राम्रै भेटोस् बिचरा बुहारी, भयो त, म खुसी हुन्छु नि, उसले अर्को ल्यायो भने म
होइन? अब बुझ्यो नि त तिमी नहुँदाको अनुभव होइन, अब तिमी नहुँदाको पीडा बुझे, अब त्यसरी अब हिँड्छु भन्नु हुँदैन नि त।
पर्दैन।
अब
यहाँ यहाँ देवरले बोल्ने अरे, अब भाउजू बल्ल बल्ल भेटेको छ कि।
को? ए ल ल भाउजूसँग बोल्नुहोस् ल, एकछिन है, एकछिन म एकछिन है, ल ल भाउजूसँग बोल्नु ल।
हेलो
हेलो हेलो,
के भयो भाउजू तपाईँलाई?
केही पनि भएको छैन, म तपाईँको दादासँग म बस्न सक्दिनँ, यही हो मेरो खोल्नु।
अनि तपाईँलाई के कसले के भनेर त्यसरी घरबाट कुद्दै निस्केर हिँड्नुहुन्छ?
मलाई कसैले केही पनि भनेको छैन। म एउटा कुरा भन्छु कान्छा, मलाई मम्मीले गाउँको कुरा सुनेर आएछन्, के तेरो बुहारीलाई त के मासु खाने दिनोस् रे, यो गाउँको कुरा सुनेर आएछन् अनि बुवालाई सुनाएछन्।
आउनु अलिकति
मलाई यही निमरी छुटेको म घर छोडेर हिँडेको, बुझ्यौ नि?
तपाईँ 1 किलो मासु पनि किनिदिनु सक्नुहुन्न?
त्यसरी सुनाउँदै घरमा त किन गाउँ
मैले कहिले सुनाएँ हो, मैले कहिले सुनाएँ?
त्यहाँ मान्छेहरू टन्नै छ नि त।
1 किलो मासु किनिदिनु सक्नुहुन्न तपाईँको श्रीमतीलाई?
अनि त्यसो तपाईँले भन्नुभएको थिएन भने तपाईँले निस्केर हिँड्ने काम त किन थियो? कसले
म दादासँग लेबर काम गर्न जान्थेँ, तेरो बुढो होटलमा मासु खान्छ, तेरो बुढी खाँदैन भनेर यो पनि सुनाएको रहेछ।
हो लु सुन्नु सुन्नु, तपाईँले भनेको होइन रहेछ भने, तपाईँले भन्नुभएको होइन भने अनि तपाईँले किन घरबाट निस्केर हिँडेको? को मान्छेले भनेको त्यो मान्छेलाई निकाल्नु भन्नु भएन तपाईँले? अनि किन घरबाट फुट्टे राति निस्केर हिँडेको रुवाबासी हुनाको घरमा? तपाईँलाई कसैले केही भनेको छैन, घर परिवारले राम्रै गरिरहेको
बसोस् न अब, भयो त, अब तपाईँको भतिज भेटियो, छोरा भेटियो, बस्नु। म जस्तो राम्री भाउजू भेटिन्छ। म त अब रिसाएको रिसाइ गर्छु, जहिले घोप्टेको जस्तो अनुहार हुन्छ मेरो, होइन? भयो त, म जस्तो भाउजू भेट्नुहुन्छ नि त, भयो त, राम्री सोझी भयो त।
तपाईँ सोझी नै हुनुहुन्छ तपाईँ पनि।
छ। अहिले त्यसो भन्नु हुँदैन, चुप लागेर बस्नु कि के गर्ने?
तिमी पनि सोचिछौ।
तपाईँको
बस्नु, मजाले मिलेर बस्नु भइरहेको छ।
देवर बाबुले राम्रो कुरा गरिरहेको छ है।
म बस्दिनँ भयो, म बस्दिनँ बाबु, म बस्दिनँ भयो। यत्रो वर्ष म बसेँ सर, म बस्नु सक्दिनँ भने नि, म भन्दैछु नि, म दादालाई राम्रो केटी खोजिदिनु, बस्नु भयो त, म सक्दिनँ।
तपाईँलाई घरबाट मम्मीहरूले पनि त्यस्तो नराम्रो केही भनेको छैन, अनि त्यहाँ केही भनेको छैन नि त। तपाईँ किन त्यसो एक्कासी आफै पहिले त्यस्तो?
मेरो कान्छाले भन्दैछु।
मैले अनि गाउँ गाउँमा कुरा गरेर सुनाउँदै भन्छन् मलाई बुढोले पैसा दिएन भनेर यो पनि सुनाएको रहेछ।
म पनि आउन आँटेको छु।
म गाउँमा के सुनाउँदै जान्छु र म
होइन, तपाईँले लु तपाईँले भन्नुभएको थिएन, ल मैले माने तपाईँले गाउँमा भन्नुभएको थिएन भने तपाईँ किन घरबाट निस्केर हिँड्नुभयो क्या?
हिँडेको नि म निक्लेर। अब किन भने मम्मीले आउने बित्तिकै बुवालाई पोल सुनाएछन्, तेरो बुहारीलाई त के मासु खान दिनुहोस् रे।
त्यसरी भन्नेमा त्यसरी
मलाई यही नै म रिस उठेर म घरबाट निक्लिएर हिँडेको।
तपाईँले 1 किलो मासु किनेर सक्नुहुन्न?
जे गरेर पनि मेरो म पेट पाल्न सक्छु नि, मेरो बाबुलाई म पढाउन सक्छु भने नि मैले।
किनेको त 1 किलो मासु भएन, 3 किलो मासु लिएर खुवाइरहेको छु मैले।
त्यही त भन्दैछु त मैले पनि।
आज मासु लिएर आउनुहोस्,
तपाईँले भन्नुभएको थिएन भने तपाईँले किन घरबाट निस्केर
मासु लिएर आउनु।
मासु लिएर आउनुहोस् न आज 1 किलो।
मान्छेले भन्यो त्यो मान्छेलाई लिएर आउनु अनि म कुरा गर्छु भन्न
पैसा छैन भने हामी दिन्छौँ।
तिमीले पनि अब बुढीको कुरा सुन्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ, नराम्रो कुरा
सक्नु भएन, किन घरबाट राति निस्केर हिँड्नु?
उहाँ के
बुढीलाई सम्झाउन सक्नुपर्छ।
आमाजु दिदीले मासु किन्ने पैसा दिन्छ होला।
त्यो राति के सल्लाह गर्नु यसो किन मैले भनेको छुइनँ भनेर मलाई पनि फोन गर्नु सक्नुहुन्थ्यो, म पनि भनिदिन्थेँ के भएको भनेर।
उसको इच्छा भनेको मेन चाहिँ उसको यो घर बनाएर राखिदिए हुन्थ्यो भन्ने अस्तिदेखिको उसको त्यो थियो।
यहाँ मलाई म कसैको कुरा सुन्नु न दिपकको सुन्छु न मम्मी कसैको सुन्दिनँ म।
अनि उसले चाहिँ अब त्यत्तिकै वास्ता गर्दैनन्, नगरिदिएपछि चाहिँ अब ऊ सँगसँगै बिचरा काम पनि गर्ने हो, ऊ सँगसँगै
श्रमदान गरौँला, हामी घर बनाइदिउँला एउटा। कहाँनिर बनाउने? जग्गा कहाँ छ उहाँहरूको?
उयो हो जग्गा।
यो ए ठिक छ। जग्गा टन्नै छ।
बस्छस् भनेको नि त, घर बनाएर बस्दा भइगयो नि त। तँलाई छुट्टै बस्न मन छ भने बस, होइन भनेदेखि
छुटेर बस, मिलेर बस, अब नानी छ यत्रो होइन।
बस्नु मजाले गरी खानु। तपाईँ त्यो मान्छेको विषयमा तपाईँ अब अर्कोसँग त तपाईँ बिहे गरेर नजानु पर्ला।
किचन बनाइदिन्छु म हामी।
अब त्यो नानीको हेर्नु, त्यो नानीको बिजोग हुँदैन मेन कुरो।
उसले त्यही खोजेको अस्तिदेखि किचन बनाऊ, उसैले उ त्यो ढुङ्गाहरू पनि आफै बोकेर गएर थुपारेको हो।
बाबा आमा मिलेर बसेको भने अहिले नै त्यो भविष्य बिगार्ने त्यस्तो न पढाइ छ न लेखाइ छ।
हुन चाहिँ हामीले पनि देख्यौँ, हामीले देखे अनुसार चाहिँ। अनि अब त्यो बिचमा के भयो, पैसा भएन होला।
के को बिजोग हुन्छ हौ? बिजोग हुँदैन। उसले दादाले अर्को बुढी ल्याउँछ, कान्छी बुढीले हेरिहाल्छ नि। मैले यही कुरा भन्दैछु नि कान्छा। भयो, म अरू बोल्न म सक्दिनँ।
ल ल तपाईँको विचार अब के भन्नु, हामी त तपाईँ त अब एक टाइम फेरि अब छोरी मान्छेको इज्जत एक टाइम गयो गयो अब बिग्रेपछि बिग्रेको बिग्रे हुन्छ। मैले भनेको नबिग्रोस्, मजाले बस्नु, मजाले गरी खानु। तपाईँ पनि सोझै हुनुहुन्छ, दिपक पनि सोझा छन्। अब तपाईँहरू छुट्टिनु मन लाग्छ भने छुटेर बस्नुहोस्, त्यहीँ घर बनाएर।
म त छुटेर बसेको थिएँ नि त बाबु, म छुटेर बसेको थिएँ। एउटै चुलोमा खाना पकाउनु पर्छ। मलाई बुवाले के भन्नुहुन्थ्यो, एउटै चुलोमा खाना पकाउने के छुटेको भयो भन्नुहुन्थ्यो मलाई बुवाले जहिले ससुराले। मलाई थाहा छ नि तपाईँको बुवाले मलाई
त्यो राम्रो भन्छ छुटेर एक ठाउँ बाउले नराम्रो भन्छ नि त, छुटेर किन बस्नु, खाएपछि एक ठाउँ भनेर।
कुन बेला म कामबाट आउँथेँ एकै ठाउँ भातै किन पकाइदिने, मलाई यो रिस उठ्थ्यो मलाई।
राम्रो भन्दा यसलाई नराम्रो हुन्छ नि।
तपाईँ उतै जानु न, उतै जानु न।
अब तपाईँको विचार, अब तपाईँलाई बस्नु मन छ भने अब के भन्नु, बस्नु भन्दा हामी त भन्ने कर हो। अब तपाईँको मन, अब तपाईँलाई बस्नै मन छैन, अब के भन्नु होइन।
म बस्दिनँ, म बस्दिनँ, म यो मान्छेसँग म बस्न सक्दिनँ भयो त। जे गरेर पनि म मेरो पेट पाल्छु। ऊ तपाईँको छोरा ल्याइदिएको छु, मजाले हेर्नु भयो त। म आफ्नो जिन्दगी जे गरेर पनि पाल्न सक्छु
त्यसो र अल्छी हो तपाईँ, यता आउनु।
भएन बुढीलाई।
नसकी नदेखाइकन घरमै बस्नु चुप्पा लागेर त्यो दुनियाँलाई नदेखाइराख्नु।
बुढी फकाउनु आउँदैन?
त्यो मान्छेले देख्दा पनि के भन्छन्,
भयो त। म छोडेर गएँ भने खुसी हुनुहुन्छ जम्मैजना, फ्यामिली खुसी हुनुहुन्छ नि।
यता आउनु तपाईँ।
भाउजू त बल्ल गयो ढुक्क भयो भन्नुहुन्छ होला नि त।
अब त्यस्तो कुरा नगर गीता,
कसले सिकायो त खुसी
एकछिन
मिलेर बस होइन।
होला भनेर कसले सिकायो?
अब जे जस्तो भए पनि फ्यामिलीमा अब त्यो सबैको हुन्छ होइन, मिलेर बस।
फ्यामिली
पैसा ल्याइकन
छोरो हुर्किसकेको छ, छोरो हुर्किसकेको लागि
त्यो माइजूहरूले पनि के भन्छन्, माइजूलाई सोच्नु विचार।
जानु बुहारी
छोडा छोडेर हिँड्न सक्छ हो।
तपाईँले त्यसो गर्नुभयो त माइजूको मनमा के लाग्छ, भान्जी अब यस्तो
एकछिन म फोन गर्छु ल।
माइजू हो पनि अहिले आउनुभयो भने म दाजु हो आउनुभयो भने यही कुरा गर्छु बाबु, म यो ज्वाइँसँग म बस्न सक्दिनँ भन्छु म डाइरेक्टै। म नबस्ने सर, म नसक्ने भन्दैछु त।
बस्दै नबस्ने, नसक्ने बस्नु, नसक्ने।
म जति सर म बसेँ नि बसेँ, म बस्दिनँ, म हारिसकेँ मान्छेसँग भन्दैछु त म भो म बस्न सक्दिनँ भयो।
यहाँ आउनु तपाईँ। देउरानी, देउरानी, देउरानी हो,
मेरो ठुलोबाको बुहारी हो यो, म बस्न सक्दिनँ भने त।
अब ल ल ल के गर्ने तपाईँहरू, अब म त यहाँ छु, अब के भन्नु मैले त। अब तपाईँहरू गरी खाने हो, म खाने होइन। तपाईँहरूको अब भविष्य त्यस्तो हुनुहुन्छ, तपाईँ पनि अब तपाईँ पनि ल केही छ मजाले बसेर खानु भन्दाखेरि तपाईँ मान्नु हुँदैन। तपाईँ अब जाने कि जाने भनेपछि कसको के लाग्छ र?
छैन म,
नबस्ने भएपछि त चाहियो त हामीलाई त।
छैन म भाइ।
उतै गएर भन्नु न, उतै गएर भन्नु।
आउनु यहाँ, आउनु यहाँ, आउनु तपाईँ, आउनु यहाँ, आउनु
जान भएन कि हुँदैन त तँलाई राम्रो बोलाएको
यहाँ, आउनु आउनु। के भन्नुभएको तपाईँले?
मैले भनेको होइन, अब ऊ बस्दै नबस्ने भइसकिसकेपछि त त्यो बहिनीको मोबाइल लगेर गएको थियो नि त होइन, त्यो मोबाइल त चाहियो होला नि त, बहिनीलाई पनि चाहिन्छ, अब चाहिँदैन भन्नु त। यत्रो हामीले सम्झाउँदा अब जे जे भयो भयो, हामीले त्यत्रो यत्रो खोजिराखेको छौँ, यत्रो वर्षमा दुईचोटि तिनचोटि हिँड्ने छ, वर्षै वर्षमा हिँडेको हिँडै गर्छ होइन, हामीले खोजेको होइन त दाइ भन्नु त। अनि उसलाई माया छ र त हामीले अझै पनि बस भनेर भनेको छ। यत्रो वर्ष न यत्रो दिन हराएकी छ, नभए हामीले बस भन्छौँ त यसलाई, त्यतिखेर छोडिदिएर नानी बोकेर आउँथ्यौँ नि त हामी।
सबैजना हेर्नुहोस्, छिमेकीदेखि आफन्तले बस नानी बस, यो कसको जग्गा हो?
यो त आमाहरूको हो।
आमाहरूको हो। भोलि गएर तपाईँहरूलाई यहाँनिर रानी पोखरी बनाइन्छ खुसीको लागि। ऊ यो त आमाको कुरा सुन्नु।
नबस्नु सर, म सुन्दिनँ आमा, म बस्दिनँ भन्दिनँ, म सक्दिनँ भाइ, तपाईँको नाति हो म।
यहाँ सुन,
जति साह्रो बसेँ म बस्दिनँ, मलाई कर नलाउनु आमा। तपाईँको मलाई यो मम्मीले कति भन्नुहुन्छ कोठा भाडामा राखेर बस भने म बस्दिनँ भने नि। म तपाईँको पलाती भेट्नुभयो, उसलाई राख्नु भयो त, म बस्दिनँ आमा, नबस्नु।
अलिकति आउनु आमा, यता आउनु आमा, यता आउनु आमा,
म सर बसेँ त जमेको भनाइ खाएर गाली खाएर बसेँ त म कति बस्नु। म आफ्नो पेट पाल्न सक्छु नि, जे गरेर पनि म काम गरेर म सक्छु नि। नानी अर्को बिहे गरिदिनु होला, म सक्दिनँ।
अलिकति आउनुहोस् आमा, सुन्नु भएन होला काम।
मैले भने नि म बस्दिनँ भने नि,
यहाँ आउनु न आमा, सुन्नुभयो? अब के भन्ने, बस्दैन भन्छ त बुहारी त, नबस्ने नै हुनुभयो होइन?
नबसे सर। म जस्तो राम्री भेट्छ बिचराले,
तपाईँ जस्तो राम्री भेट्छ?
भेट्छ। म किन बस्नु, म बस्दिनँ।
उसको बुढा चाहिँ कहाँ गयो? कसलाई गरेको? कसलाई अर्को कान्छीलाई फोन गरेको तिमीले?
जेठानलाई।
अनि माइजूहरू अरू छैन, फोन गर्नु नि।
देउरानी आउनु त, तपाईँ देउरानी
के को हो होइन, उसको बिचरा के को कान्छी हुने भएदेखि
यहाँ आउनु, तपाईँको भाउजू होइन, यहाँ आउनुहोस् त। ऊ बहिनी आउनु, नन्द आउनु।
जाऊ न नन्द थियो हौ।
अब सबै सामु हामी कुरा राख्छौँ चाहिँ तपाईँको भाउजू, तपाईँको नन्द होइन? अब नन्दसँग पनि कुरा राख्नु तपाईँले। ए अलिकति आउनु,
के यहाँ म भने खाँदै बस्नु जमेको आमा म फेरि मलाई अहिले आज सरले ओल्याउनु भयो, मलाई फेरि कोसँग सुतेर आएको छु भन्यो भने के म जवाब दिनु भन्नु? म अब बस्दिनँ,
त्यस्तो भन्यो भने रेकर्ड छ, रेकर्ड छ।
म भन्नु बस्दिनँ आमा।
भन्दैन न गीता, त्यस्तो भन्यो भने
कसैले भन्दैन न हौ त।
म पहिले पनि दिदी तपाईँको कारणले यहाँ बसेको थिएँ, म बस्दिनँ भने नि, म सक्दिनँ,
अब नानी छ हेर गीता,
आउनु यता, यता
के भन्छ
म बस्दिनँ,
सबैले सम्झ।
बुढाको मुख हेर्ने होइन क्या, यो छोराको मुख हेर्न, तैँले बुढा भेट्छस् त्यसले बुढी भेट्छ, भोलिको दिनमा यो नानीको हालत के हुन्छ भन त गीता।
म बस्दिनँ,
मैले गर्दा बसेको थिइस् नि पहिला पनि होइन, अब अहिले पनि म भन्छु अब बस हेर, अब जे हुनुभयो जस्तो हुनुभयो त्यसरी लफडा नगर, बस।
रुँदै हुनुहुन्छ तपाईँ, रुनु भएको?
म बस्दिनँ सर, म यो घरमा म बस्दिनँ भने नि सर।
बस्दिनँ भन त लुको
म
तपाईँ
बोली सुन्नु होला नि मेरो ससुराको, म बस्दिनँ। जहिले मलाई के भन्छ ससुराले, मेरो नन्द आएको बेला मलाई जहिले रिसाएको जति भन्छ, घोप्टेको जस्तो अनुहार पार्ने। म सोद्धा हुन्छ नि मेरो आमाजु दिदीलाई, मलाई माया गर्ने मेरो आमाजु दिदी हुनुहुन्छ, मेरो दादा विदेशमा हुनुहुन्छ, मेरो माइती है, उहाँको बुढालाई म माइती मान्छु। मलाई फोन गर्नुहुन्छ दादाले, मलाई बहिनी घर छोडेर अब कहिले नजानु भनेर मलाई सम्झाइरहनुहुन्छ दादाले। म यही कारणले घर छोडेर हिँडेको सर। म गाउँको कुरा सुनेर आउनु अनि मलाई किन भन्नु त।
भयो त, सक्यो त, अब सुन्दैन नि त, अब सुन्यो भने हामी पनि, म पनि भन्छु नि त, बस न अब एकचोटि बस होइन, राम्ररी बस, नहिँड त पनि यसरी बसेपछि हामीलाई कति दुःख भयो भने त। म कहाँ कहाँ पुगिनँ, कहाँ कहाँ पुगिनँ, तेरो फोटो देखाइ देखाइ फोटो बोकेर हामी उर्लाबारी सारा संसार घुम्यौँ, कतिवटा के के गर्यौँ, हामी भन्छौँ नि त। अब यो छोराको लागि भए पनि बस क्या गीता,
त्यो केटो कहाँ गयो? केटोले भन्नु पर्यो।
त्यत्रो सानो बच्चा छ।
यता आउनु, यहाँ आउनु।
फर्काउन भाउजूलाई।
ऊ बस्नु नबस्ने भनेपछि किन उ गर्ने आफ्नो
अब तिमीले भनेको मान्छु भन न,
के अरे, के अरे, के हो,
तिमीले भनेको मान्छु, फाल्दै राख्छु भन्न।
राख्ने कि नराख्ने त उसलाई?
राख्ने नि भने उसले ऊ मानेन भने किन राख्ने?
के गर्ने अरे?
ऊ बस्ने भए त राख्छु, बसेन भने के गर्नु त मैले?
यस्तो सोझो भयो हेर त बिचरा, बाउ आएर कस्तो गर, रुँदै हिँड्दै रुँदै हिँड्दै रुँदै हिँड्दै
होइन, गाउँभरि मान्छेहरू आएर हेरेर।
रड्नु त अनि उहाँहरू बाटो बाटो।
अब हेर्नुहोस्,
बाटोमा मान्छे बस्यो, उता पनि देखाइदिनु
बाटोमा जाऊ।
अन्तिमचोटि भन्नुहोस् श्रीमतीले अब के भन्न चाहनुहुन्छ? तपाईँले पहिला भनेको रहेछ त, ऊ श्रीमतीले उता ढुङ्गा पनि ओसारेको रहेछ त्यहाँनिर त, एउटा उहाँकै खुसीको लागि पनि घर बनाइदिनु पर्यो, घर बनाएर बस्नु परेन?
भए त बनाइदिन्छ होला नि त, बस्न बुहारी हेर
मैले यो ढुङ्गा सर एक्लै ओसारेर मैले उसलाई के भनौँ, कान्छी ढुङ्गा ओसार म किचन बनाइदिएँ, म उसको बाटो हेर्दा हेर्दा बनाइदिन्छ होला नि त मेरो बुढा।
अँ
मैले यहाँ दिदीको घर पनि छ, मेरो आमा दिदी घर, दिदीलाई मागेँ, दिदी दिदी हामी यहाँ बस्छौँ नि बाहिर, म आमा बाउले साह्रै किचिरकिचिर गरेर मैले भनिदिएँ मेरो दिदीलाई, बुहारी खाली छैन भए म तँलाई दिन म भन्नुभयो मेरो आमाजु दिदीले, यहीँ हुनुहुन्छ मेरो आमाजु दिदी, म झुट बोल्दिनँ सर।
आमा चाहिँ दिदी खोइ?
मेरो यो हो आमाजु दिदी, एउटा मात्रै हो मेरो आमाजु, यो नन्द हो, उयो मेरो देवरको बुढी हो, अनि मेरो उता बुढी सासू, म मेरो पल्लो घरको दिदी हो।
ए उहाँ यो ओ ओ अलिकता आऊ। अँ अँ तपाईँ त यता आमाको अनुहार देखेर मात्रै रुनुभयो
मलाई आमाको माया लाग्छ नि त, म माया गर्छु नि त, मेरो बुढी सासू हो नि त।
हो?
एकछिन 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 भाइ, बुढी राख्ने नराख्ने तिमीले?
ऊ बस्छ भने राख्ने, बसेन भने त के गर्नु त?
कसरी राख्ने अब?
अब छुट्याएर
कसरी राख्ने?
छुट्याएर राख्नु पर्यो।
छुट्याएर राख्ने? कहाँ घर बनाइदिने?
कहाँ बनाउने?
अलिक पर कि यता कि यता।
पर
बनाएर छुट्टा राख्ने?
ल
ओके, उसले जो कुरा भोग्यो नि ऊ पनि कसैको छोरी हो होइन? जे कुरा भोग्यो नि के तिम्रो सबै कुरा भोगेर सहेर बस्नुपर्ने हो र? होइन नि?
होइन,
के हो तिमी चाहिँ के आबाना चाबाको हो कि के हो?
अलिक बोल्नु नि, अलिक बोल्नुपर्छ।
छैन दिमाग छैन के हो पारा?
अलिक बोल्ने हो क्या। अघि गाडीमा त आउँदाखेरि त पुरै बोलिरहेको थियो।
बोल्दैछु।
त्यस्तो हेर भाइ, तिम्रो बुढी हो नि, तिम्रो बुढी कसरी सम्हालेर राख्ने के गर्ने तिमीलाई थाहा हुँदैन?
हजुर हजुर
उसले त भनिरहेछ त आमासँग मेरो राम्रो भएन, ट्रम्प बसेन, मेरो बुढाले भनेको सुनेन भनिरहेछ त, तिमीले बुझ्दैनौ?
ल अब कसरी सम्हाल्ने लु भन्नु एकचोटि यहाँ श्रीमान भएर कसरी सम्हाल्ने भन्नु ल, भन्नु यहाँ अलिकता आउनुहोस्, अलिकता सम्हाल्ने कसरी लु भन्नु श्रीमतीलाई भन्नुहोस् लु, कसरी सम्हाल्ने श्रीमतीलाई अब के गरेर?
हजुर, समातेर राखिरहेको छु, घर बनाएर राखिदिन्छु।
हो यसरी घर बनाए, कहाँ बनाउने घर?
कि यता कि यता।
बाबा हामी पनि आउला घर बनाउनले सघाउनको लागि है। अबदेखि लु
म एउटा कुरा भन्छु सर, मलाई ससुराले र सासूले के भन्नुभएको थियो, यहाँ घर बनाउनु पनि दिन्न भन्नुहुँदैथ्यो।
अब त रेकर्ड
मैले बुढी सासूलाई भनेको थिएँ होइन,
यता आउनु, कता यता यहाँ आउनु तपाईँ। अब पहिला जे भयो यता आउनु, ससुरा पनि तपाईँ पनि यता आउनु, तपाईँहरू यता आउनु अलिक यता, दुईजना यहाँ बस्नु, यता आउनु तपाईँ अलिकता। अब जे हुनु थियो भइसक्यो, विगतको कुराहरू नकोटाउँ। सुकेको गु कोटायो भने नाकमा यस्तो लगाइदियो भने गनाउँछ अरे, हो बुढापाकाले भनेका। विगतका कुराहरू सबै छोडेर अब नयाँ जिन्दगीको सुरुवात गरौँ है, नयाँ कामहरू सुरुवात गरौँ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई अंशबन्डा कहाँ पर्छ? एउटा छोरा कहाँ छन्?
एउटा विदेश छैन, दुई भाइ हो।
अंशबन्डा छुट्याउनु भएको चाहिँ छैन? छैन।
यति यो अब छुट्याएर राख्दा पनि जो जेठो छोरो अब राति नै भागिदिन्छ।
कता भाग्छ?
अब यसरी ओछ्यानमै
अबदेखि भाग्दै रेकर्ड छ त, यहाँ रेकर्ड छ, अबदेखि भाग,
भागेर गयो भने ज्यान मुद्दामा लगाइदियो भने हामी फस्छौँ।
अब फस्दैन, यहाँ रेकर्ड छ। अब भागेर गयो, भागेर गएर आफै त्यस्तो भयो भने त को जिम्मेवार लिन्छ?
अब दिनै अब वर्ष 2 वर्ष 3 वर्षमा भाग्छ, यी खोजेर ल्याउनु पर्छ।
प्रहरीले पनि जिम्मा लिँदैन। यहाँ सुन्नु, यहाँ सुन्नु मेरो कुरा।
हेर्नु
अब त्यो कुरा भयो सो सकियो। यहाँ सुन्नु, अबदेखि भाग्दैनन्। अबदेखि चाहिँ तपाईँहरूले चाहिँ छोरोलाई चाहिँ आफ्नो अंशबन्डा छुट्याइदिएर उनीहरूलाई गरिखाऊ भनेर तपाईँहरूले उनीहरूको बाटो देखाइदिनु पर्यो।
अब सर अब देखाइदिनु भन्थ्यौँ। अब यसरी दिन रातको रात भाग्यो भने हामीलाई अप्ठ्यारो हुन्छ।
अब भाग्नुहुन्छ है भाग्नु, फाल्टिदियो भने
मैले भने त
हामी ज्यान
एकछिन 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 एकछिन
म यो मान्छेसँग बस्दिनँ भने नि त,
मुद्दामा लगाउँछौँ।
सुन्नु,
नबस्ने नि त म
अर्को ठाउँ घर बनाइदिँदैन नबस्ने,
नै, अर्को घर बनाए पनि म बस्दिनँ।
बस्दै नबस्ने
सुन्नु होला नि ससुराको बोली, म बस्दिनँ।
होइन। उहाँको सबै यहाँ रेकर्ड छ उहाँले बोलेको।
म
भोलि गएर उहाँहरूले चाहिँ तपाईँलाई यहाँनिर चाहिँ उहाँहरूको अब तपाईँहरूको अंशमा पर्ने जग्गा छुट्याइदिएर त्यहाँ घर बनाएर तपाईँहरू अलग्गै बस्नु मिल्यो नि त। श्रीमानले त तपाईँलाई केही गरेको छैन नि, टर्चर दिएको छैन नि, के दिएको छ?
छैन मलाई उसले दिएको, म जस्तो राम्री बुढी भेटायोस् यही हो। म बस्दिनँ सर, म नबस्ने भयो त,
बस्दै नबस्ने। अब लु यता आउनुहोस् तपाईँ, गाउँलेले पनि सुन्नु पाउँछ।
कारण
यता यता बुवाले पनि ल यता आउनुहोस् अलिकति बुवा।
के रहेछ सोध्नु होइन, त्यो त सोधिदिनु नि, कारण के रहेछ।
के रहेछ सोध्नु न तपाईँले।
मैले भन्दा नि तपाईँहरूले सोध्नु न, के रहेछ, के कस्तो समस्या हो।
तपाईँले भनिदिनु अब नबस्ने कारण।
छिमेकी तपाईँको होइन? हजुरको शुभ नाम?
मेरो लक्ष्मी ढकाल।
लक्ष्मी ढकाल। उहाँ छिमेकी हुनुहुन्छ, छिमेकीले पनि सोध्दै हुनुहुन्छ। ल अलिकता आउनुहोस् बुवा, अलिकता आउनुहोस्।
के छ कारण, के छ लु भन त।
लु कारण के छ? छिमेकी हुनुहुन्छ।
म बस्दिनँ भिनाजु।
होइन, बस्दिनँ ठिक छ, हो बस्दै हुन, तर कारण चाहिँ के हो त?
जहिले
कारण बताउनु पऱ्यो नि त।
मलाई मेरो नन्दा आएको बेला मलाई बुवाले के भन्नुहुन्छ, जहिले मेरो छोरी आउँछ घोप्टेको जस्तो अनुहार हुन्छ। कान्छी बुवालाई फेरि यति साह्रो भन्न सक्दैन नि, कान्छी बुवाले त बाँच्छ नि त तरतरी त। यही हो मेरो भनाइ।
अनि तिमीहरू छुट्टिएको मान्छेसँग के
म छुटेर बसेको मान्छे, म कामबाट आउँछु, लेबर काम गरेँ होइन, एकै ठाउँ भात पकाइदिएको हुन्छ।
अब तिमी गले सक्दिनौ बुहारी।
त? एकै ठाउँमा पकाइदिँदा के बिग्रियो त तिमीहरूलाई? झन् राम्रो भयो त।
किन म आएर पकाउँदिनँ छोरी, म गलेर आए पनि म आफै पकाउँछु त, म
एकै ठाउँमा पकाइदिँदा त माया गरे नि त्यो त, माया गरेनन् र।
पर्दैन, पर्दैन मलाई।
अनि के को छ त अर्को मान्छे? अब तिमी जाने भन्छौ, अर्को मान्छे को छ?
होइन कोही छैन, म काम गरिहाल्छु होटलमा गए पनि, बिरासमा गएर काम गर्छु, उतै भेटेँ भने उतै गर्छु म आफै गइहाल्छु नि गाडी चढेर।
कहाँ जान्छौ? त्यही त, जाने कहाँ त लु भन, कोसँग जाने? कोसँग त? सँग सँग पनि छ, अनि
छैन छैन, को हुन्छ मेरो छैन।
सँग पनि छ भने त त्यो भिन्दै कुरो हो, भन्नु पर्यो।
जीवनसाथी
छैन मेरो जीवनसाथी, छैन
छ कि छैन?
सँग पनि छ भने त अब त्यो भन्नु पऱ्यो, होइन भने किन त त्यो एउटा घर भएपछि अर्को घर त
तपाईँ उठ्नु न, उठ्नु न।
छ भने लुकाउने कामै छैन नि, छ
छैन
एउटा घर बिगार्नु हुँदैन, आफ्नो बिग्रिन्छ, उसको बिग्रिन्छ, त्यो जन्मेको छ नि
भने
बच्चाको बिक्री।
ऊ त्यसको बिग्रिन्छ
हो हो हो।
नानीको पढाइ छ, भविष्य नबिगारेर
होइन। कम्तीमा घर बरु सुधार्नुपर्छ, घर सुधार्नुपर्छ, तर यसरी बिगार्नु हुँदैन क्या।
पटक पटक अब भागेर होइन
तिम्रो यो रेकर्ड योसम्म 5 चोटि मैले बुझेको छु,
अनि
पाँचचोटि हो।
योसम्म 5 चोटि भयो।
हो
अनि को गोठालो के अरे ऊ त्यो बाख्रा पाठाको त गोठालो लाग्न सक्दैन, मान्छेको गोठालो लाग्न सक्छ,
हो एकदम हो त। त्यस कारणले गर्दा छिमेकीले पनि हेर्नुहोस्, छिमेकी उहाँ बुवा जस्तो मान्छेले पनि यति राम्रो सम्झाइराख्नु भएको छ।
त्यस्तो हो।
अब अर्कोसँग जानुभयो भने
अर्कोसँग जाने हो भने म फलानुसँग गएँ लु छोडिदियो भनेर भन्नु, खुसीले छोडिदिन्छ उसले, सकिगयो, उसले टेन्सन भएन नि त, हट्यो नि त टेन्सन।
उहाँहरूले
म योसँग फलानु गएँ देखाएर बरु उसले टिको लाएर पठाइदिन्छ, सकिगयो नि।
अहिले त तपाईँ यसरी गायब हुनु भने उहाँलाई समस्या पर्छ।
ज्यानको समस्या
भोलि गएर कारबाही उहाँलाई पर्छ।
बरु होइन, बरु
तिमीलाई छोड्यो भने पनि अब
ठिकै छ कि जाने हो, अर्को तयार छ, अर्को तयारी गरेर राखेको छ भने जान्छु भन्नु, जानु, त्यसमा कोही फरक कसैले के अरे बाँधेर थुनेर
छैन राखेको छैन।
खुसी साथ जान पाइन्छ।
राख्ने कुरा आउँदैन। तर के छ भने उसले त तिमीलाई खोज्नुपर्छ नि त, खोज्नु पर्दैन?
हो
भात बानी भएर खोजिरहेको छ, रुँदै हिँड्छ।
अनि किन खोज्न लगाउने खोज्न किन?
हो,
अब राय मिलेको छैन, व्यवहार मिलेको छैन भने यिनीहरूसँगै भन्ने नि, यिनीहरूसँगै हामीसँग भन्ने हो नि, भाग्ने हो हामी।
भन भने म गाउँमा के भन्छन्, गाउँको कुरा मम्मीले मरिच किन जानुभएको छ अस्ति सासू, तेरो बुवालाई त के मासु खान दिने, बुवालाई आएर सुनाउनु भएछ।
त्यही खालि मासुकै कुरामा आउँछ क्या अन्तिम। बाजु चाहिँ मासुमै, बाजु चाहिँ मासुमै भएको रहेछ।
यही नि म भिनाजु घर छोडेर हिँडेको म
तपाईँले 1 किलो यता आउनुहोस्, तपाईँले 1 किलो मासु लिएर आज मासु लिएर खुवाउनुहोस्। तपाईँले ल्याउनुहोस् ल्याउनु न?
ल्याउँछु
कति ल्याउनुहुन्छ?
2 किलो जति कुखुराको होइन सुँगुरको
के को मासु? ल आज ल्याउनुहोस्।
यहाँ पैसा हालिदिन्छ अरे।
हो पैसा हालिदिन्छ। तपाईँले मासु त कहिले कहिले खुवाउनुपर्छ नि, किन त्यो मासुकै गर्नमा ठुलो झगडा परेछ तपाईँको।
खुवाइरहेको खुवाइरह्यो।
खुवाइरहेको छ नि, ऊ चाहिँ नखाने क्या मासु।
मासु ल्याउँछ, हेर्नुहोस् न, मासु ल्याउँछ, मासु ल्याउँदाखेरि ऊ नखाने, हेर्नु यहाँ खाँदिनँ।
म मासु खाँदिनँ सोध्नु मेरो दिदीलाई।
अनि गाउँमा जान्छ, मलाई सासु ससुराले मासु खानु दिँदैन, मेरो बुढाले मासु खानु दिँदैन भने गाउँ फिजाइदिँदो रहेछ। अनि यस्तो पनि हुन्छ।
सुन्नुभयो गाउँको कुरा सुनाउँदैन, मेरो गल्ती उसको गल्ती रहेछ भन्नुभयो।
अनि मलाई गाउँमा के भन्छन् मान्छेले, मलाई गाउँमा के भन्छ, तैँले सासु बुवालाई हेर्नु सकिनस् अरे, रात दिन कुर्छेस् अरे भनेर गाउँको मान्छेले मलाई गाली गर्छन्। अनि मैले यहाँ के तैँले यसो गाउँमा पुलिस सुनाउँछस् अरे, गीता किन सुनाउँछ, घरको कुरा त घरमा मिलाउनु पर्छ, किन गाउँमा सुनाउँछ भन्दाखेरि अनि उल्टी रिसाउने। अनि ऊ त्यसो भन्दाखेरि उसलाई राति भागेको अस्तिको दिन त।
त्यसो नभाग्नु, भाग्नु राम्रो होइन त त्यो, भाग्नु राम्रो होइन।
अनि भाग्नु नि, भाग्नु हुँदैन,
गाउँमा मलाई कति झनै कुटे
कसले?
भाग्नु हुँदैन, के अरे बरु सल्लाहले जानु
उहाँ तल्लो गाउँमा।
हो
निको हुन्छ।
फेरि होइन, दिउँसै जानु, सल्लाहले जानु, राति 2 बजी हराएर
ऊ चाहिँ हामीलाई चाहिँ के भन्थ्यो भने नि मासु ल्याएको बेला
यता आउनु, अलिक यता आउनु त।
मान्छेलाई फोनमा टेन्सन नदिनु के माइली गीता।
उसले चाहिँ के भन्यो, अब उसको कुरा पनि हामीले बुझ्नुपर्छ होइन।
अलिक यता आउनुहोस् न तपाईँ, अलिक यता।
ऊ चाहिँ के भन्दिन् भने मासु लिएर खाए बुहारी के खान्छस् कसो खान्छस् भनेर जे खाए पनि कहिले सोध्दैनन् मलाई। उनीहरूले त मासु लिएर खाए, आफ्नो सब्जी छैन, भातै खाएको छैन दिदी भन्दै उहाँ
विवाद चाहिँ यो सबैभन्दा ठुलो चाहिँ मासु भातमै रहेछ, मासु भातमै रहेछ है विवाद चाहिँ।
भातै खाएको छुइनँ दिदी भन्दै जान्थेन हौ।
यसो कुरा बुझ्दा हो कि होइन?
त्यति चाहिँ मैले सुनेको।
यहाँ सुन्नुहोस्, यता आउनु तपाईँ। मासु
अब खानु नखानु त उसको हातमा हो नि त, हाम्रो हातमा हो, हामीले खटाएर दिएको हो र।
विवाद चाहिँ ठुलो भनेको मासु भातको रहेछ होइन?
ऊ आफै पस्किने, ऊ आफै दिने हो।
हो, कन्फर्म हो, मासु भातकै कुरा हो।
कन्फर्म हो।
पक्कै पनि हेर्नुहोस्, यहाँ ठुलो विवाद चाहिँ मासु भातकै विवाद रहेछ,
मासु भातकै कुरा छ यो गाउँमा, सबै मासुको कुरा मात्रै छ।
मासुकै कुरा।
यो गाउँमा तल्लो गाउँमा गए मासुकै मात्रै कुरा। सासु बुवालाई मासु खानु देऊ न अरे, जग्गा छुट्याइदेऊ न अरे, कान्छा छोरालाई मात्रै माया गर्छौ अरे, जेठा छोरालाई काकी चेप्देऊ न अरे। त्यो।